अटिजम बालबालिकाको स्नायु विकास सम्बन्धी एक समस्या हो। यो यस्तो अवस्था हो जसमा विशेष गरी बालबालिकालाई सञ्चारमा समस्या हुन्छ। अटिजम भएका बालबालिकामा अरूलाई वास्ता नगर्ने, आँखामा आँखा जुदाएर कुरा नगर्ने, उमेरअनुसार बोल्न नसक्ने र कुनै व्यवहार बारम्बार गरिरहने लगायतका समस्या देखिन्छन्। हालसम्म अटिजम यही कारणले हुन्छ भन्ने पत्ता लागेको छैन, तर विभिन्न अध्ययन तथा अनुसन्धानले मस्तिष्कको सञ्चार वा मस्तिष्कले गर्ने काममा समस्या भएमा वंशाणुगत, वातावरणीय प्रभाव लगायतका कारणले पनि यसको जोखिम बढाएको पाइएको छ। त्यसैगरी समय नपुगी बच्चा जन्मेमा, जन्मदा नै श्वास प्रश्वासमा समस्या देखिँदा पनि अटिजमको जोखिम बढाउने चिकित्सक बताउँछन्।
समय नपुगिकन जन्मेको बच्चाहरू, प्रिटर्म बेबिजहरू, अथवा पेटमा हुँदाखेरि आमालाई डायबिटिज भएको छ, कन्ट्रोल भएको छैन, जन्मिँदाखेरि जन्मिन गाह्रो भएर सास प्रश्वासमा गाह्रो भएर एनआइसीयुमा धेरै लामो समय बस्नु परेको, अक्सिजन दिनु परेको बच्चाहरूमा बढी देखिन्छ। त्यस्तै आमा बुवाको उमेर अलि भनौँ न पाको उमेर भइसकेपछि जन्मेको बच्चाहरूमा, अनि त्यसपछि आएर आमाले गर्भावस्थामा चाहिँ नि छारे रोग सम्बन्धी विशेष औषधि खाँदाखेरि त्यसमा पनि अटिजम बढी देखिएको छ। साथसाथै अहिले आएर चाहिँ नि वातावरण प्रदूषण पनि एउटा प्रमुख कारण हुनसक्छ भन्ने चाहिँ नि धेरै अनुसन्धानहरूले देखाइरहेको छ।
अटिजमको लक्षण प्राय 18 महिनादेखि 2 वर्षको उमेरमा देखिन्छ। यसको ठोस उपचार नभए पनि जति छिटो पत्ता लाग्यो त्यति नै चाँडो सघन उपचार, शिक्षा र थेरापीले बालबालिकाको अवस्था र व्यवहारमा सुधार ल्याउन सकिने चिकित्सक बताउँछन्। तर अटिजमको क्षेत्रमा काम गर्ने संस्था न्यून छन्। निजी स्तरमा प्रत्यक्ष र अप्रत्यक्ष गरी यस सम्बन्धी काम गर्ने झन्डै 60वटा संस्था छन्, तर सरकारी संस्था एउटा पनि छैन। पछिल्लो समय केही स्थानीय तहले यसमा काम गर्न थालेको भनिए पनि पर्याप्त छैन। अटिजम भएका बालबालिकाको शिक्षण, सिकाइ लगायतको व्यवस्था गर्ने जिम्मा शिक्षा, स्वास्थ्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भए पनि उनीहरूले प्रभावकारी काम गर्न सकेका छैनन्।
अब पोलिसीमा बोलेर मात्रै भएन, त्यो सर्भिस पुर्याउने दक्ष जनशक्तिहरू जबसम्म सरकारी तौरबाट नै उत्पादन हुँदैन, हामी अझै पनि धेरै कुरामा आश्रित छौँ, तबसम्म चाहिँ हामीले त्यो लेभलमा चाहिँ जुन पाउनुपर्ने सेवा चाहिँ पुर्याउन नसक्दाखेरि अभिभावकहरू अहिले पनि आजको दिनमा पनि अत्यन्तै यो विषयलाई लिएर चिन्तित र सबै चाहिँ आफ्नो थोप्लोमा भएको, यसमा चाहिँ सरकारको नजर नपुगेको हो कि भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ। प्राइभेट थेरापी सेन्टरहरू अलिअलि आएका छन् जसले पनि सर्भिसहरू दिइरहेछ, तर अझै पनि दक्षताको चाहिँ हरेक ठाउँमा नै कमी चाहिँ महसुस हुन्छ, किनभने ह्युमन रिसोर्स नै पुग्दैन।
2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा 4886 जनामा अटिजम पहिचान भएको थियो। तर विश्व स्वास्थ्य सङ्गठनका अनुसार 100 जना बालबालिकामध्ये एकजनामा अटिजम देखिने गर्छ। यो हिसाबले हेर्दा नेपालमा झन्डै 3 लाखमा यो समस्या भएको अनुमान गरिन्छ। सरकारले भने अटिजम भएकाहरूको सङ्ख्या बढ्दै जाने देखिएमा त्यही अनुसारका कार्यक्रम अघि बढाउने जनाएको छ।
यसको सङ्ख्या अब ठ्याक्कै यति छ भनेर भन्न सकिने अवस्था त छैन अहिले देशभरि होइन। तर त्यसको सङ्ख्या चाहिँ बढ्दै जाने स्थितिमा चाहिँ मन्त्रालयले केही त्यसमा चाहिँ त्यो समन्वयको पाटो अलिक बढाउनु पर्ने होला होइन। बजेटको कार्यक्रमको पाटोको हिसाबले पनि अलिक बढी एड्रेस गर्नुपर्ने हुनसक्ला। त्यसको लागि हामीले सम्बन्धित स्थान तह र प्रदेशसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, किनभने त्यो जिम्मेवारी त नजिकको सरकारको हिसाबले स्थान तहको पनि हो होइन, प्रदेशको पनि हो। उहाँहरूले गर्न नसक्ने क्षेत्रमा हामी गर्न सकौँला।
अटिजम भएका हरेक व्यक्तिमा फरक फरक लक्षण देखिन्छन्। यसले पनि कसलाई अटिजम भएको हो वा होइन भन्ने छुट्याउन सहज छैन। सरकारले सचेतना बढाउँदै अटिजम भएकाहरूको पहिचान गरेर आवश्यक सहयोग गर्दै शिक्षण सिकाइको सहज व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।